ज्ञानोदय मावि काठमाडौँ। उहाँलाई वाचनका लागि अनुरोध।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, निर्णायक मण्डली तथा यहाँ उपस्थित हुनुभएको सबै गुरुहरू र साना भाइहरूलाई मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम यो सुन्दर अवसर पाएकोमा म आज आयोजक संस्थालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अर्पिता शाह, ज्ञानोदय माध्यमिक विद्यालयबाट र मेरो कविताको शीर्षक रहेको छ मौनको अन्तिम प्रश्न। कहिले मौनको आवाज सुन्नुभएको छ? बोल्न नपाएका शब्दहरू कसै मेरो हृदयमा वर्षौँदेखि प्रतीकहरू बनेर बसिरहेका छन्। म चुप छु, तर मेरो मौनहरूले हजारौँ शब्दका कथा बोकेको छ। मैले देखेको संसार सबैको लागि उज्यालो थिएन। कतै कसैको परिश्रम अरूको सफलतामा छाया हरायो। कतै कसैको सराहना जन्मिनु अघि नै समय धुलो पुग्यो। तर ती पीडाहरू कहिले मरेनन्, तिनीहरू मौन बने। तिमी हँस्छौ, सब ठिक छ, तर मौन कहिले सुखको भाषा हुँदैन। कहिलेकाहीँ त्यही मौनले नव्य युगमा बगेको आँसु हुने हो। नचिजएको सरिएको पीडा हो, तर नबोलिएको समयको अन्तिम आश्रय हो। हामीले आवाज सुन्न सिक्यौँ, तर मौन पढ्न बिर्स्यौँ। हामी रङ लगाएर मुस्कान बन्यौँ, तर आँखाभित्र लुकेको आँधी देखेनौँ। एउटा आँसु भनेको बुझ्न नसक्नेले हजारौँ शब्द बोले पनि मानवता अर्थ बुझ्न सक्दैन। यदि एउटा मौनको अर्थ पढ्न नसक्ने भए तिम्रा पुस्तकहरू अझै अधुरा हुन्छन्। आज एउटा व्यक्ति होइन, समयले दबाएको एउटा सत्यको प्रतीकहरू बनेर उभिएको हुँ। तिम्रो अन्तरात्मामा एउटा प्रश्न छोड्न आएको हुँ। हामी कहिलेसम्म मौनको कमजोरी ठानिरहने? कहिलेसम्म अरूको पीडालाई आफ्नो नभइकन सम्झिने? किनकि कहिले आवाज कहिले हराउँदैन, हराउने त सुन्नेको विवेक हो। त्यही क्षण जब विवेक मौन बन्छ, त्यही क्षण अन्याय बोल्न थाल्छ। धन्यवाद।